मान्छेको जीवनमा धेरै घटनाहरू घट्ने गर्छन्। केही घटनाहरू हामी एकछिनमै बिर्सिन्छौँ भने कुनै घटना हामी चाहेर पनि जिन्दगीभरि बिर्सिन सक्दैनौँ, जसले हामीलाई यातना मात्र दिइराख्छ। सधैँको जसो आज पनि हामीले हजुरहरूका माझ केही भूतका कथाहरू लिएर आएका छौँ जो सत्य रहेको छ। र हामीलाई आज पहिलो र दोस्रो कथा लेखेर पठाउने श्रोता हुनुहुन्छ रेणुकाजी। र यो घटना चाहिँ उहाँको बुवालाई घटेको घटना हो, त्यसैले कथा प्रस्तुत गरौँ उहाँकै बुवाको शैलीमा। कुरा त्यस्तै 21-22 वर्ष हुने बेलाको हो। भर्खरै कलकलाउँदो उमेरको मान्छे म त्यति बेला एकदमै शरारती टाइपकै थिएँ भनौँ। 20-21 वर्षको मान्छे, अब हजुरहरू आफै सोच्न सक्नुहुन्छ। त्यति बेला अहिलेका जस्तो इन्टरनेट मोबाइल कहाँ हुनु, त्यसैले ऊ बेला हामी साथीभाइहरूसँग रमाउने, खेल्ने अनि दाउरा घाँस अनि सबैभन्दा हाम्रो मेन स्रोत भनेको रमाइलो गर्ने भनेको दोहोरी साँझ थियो। किनकि मेरो उमेर पनि रोदी बस्ने, त्यता दोहोरी गाउने थियो। त्यसैले त्यो उमेरमा दोहोरी साँझ यी हुनेहरू रोदी घरमा साह्रै अविस्मरणीय हुने गर्छ। म त्यसरी नै एक दिन रोदी घरको कुरो हो। हाम्रो रोदी घरमा कस्तो थियो भने रोदी गाउँदा जसले जित्छ उसलाई सेलरोटी, फलफुल, केही खानेकुराहरू दिएर पठाइन्थ्यो अथवा केही चिज सधैँभरि याद भइरहोस् त्यो पल मान्छेको जीवनमा भनेर दिने चलन थियो। त्यसरी नै मैले एक दिन रोदी घरमा मैले आफ्नो प्रस्तुतिले सबैलाई हराएर म प्रथम हुन सफल भएँ, जुन म कहिले बिर्सिन सक्दिनँ। र त्यो दिन मैले जितेको हुनाले म एकदमै खुसी थिएँ। त्यसैले मलाई पुरस्कार भने जसरी नै डोकोमा सेलरोटी, फलफुल, बिहान बेलुका खाइने हाम्रो दिने तरकारी, सागहरू, धेरै चिजहरू डोकोमा हालेर पठाउनु भयो। म एकदमै खुसी थिएँ। रोदी गाउने त दिउँसो त हुँदै भएन, सधैँ बेलुका नै गाइन्थ्यो। त्यसैले त्यो दिन पनि रात झमक्कै परेको थियो। मेरो ख्यालमा करिब त्यस्तै 12-1 बजेकै हुनुपर्छ। र मेरो घर भने अलि पर नै थियो रोदी। र त्यो दिन चाहिँ मेरो साथी आएको थिएन, त्यसैले त्यो दिन भने म एक्लै, साथीहरू त थिए तर तिनीहरूको घर भने उता, मेरो घरतिर जाने र मिल्ने खास साथी भने त्यो दिन भने आएको थिएन। र म एकदमै खुसी थिएँ किनकि म प्रथम पनि भएको थिएँ। र डोकाभरि त्यत्र कोसेली, मेरो त भैँमा खुट्टै थिएन रमाएर। र त्यसरी राति झमक्कै परेको थियो। रातभरि त्यहाँ बस्ने कुरो त भएन, घर त जसै जानु पर्यो। भोलि बिहान उठेर घाँस पनि काट्न थियो, गाउँले जीवन। त्यसैले म रमाउँदै घरतर्फ लागेँ। मेरो घर भने केही ओह्रालोतर्फ थियो, किनकि रोदी घर भने हाम्रो डाँडापट्टिको साइडमा थियो। त्यसैले र म ओह्रालोतर्फ लागेँ। सुनसान थियो, हातमा ऊ बेला टर्च त थिएन, तर त्यति बेला कस्तो चलन थियो भने एउटा सिसाको भाँडामा जुन हामीले दबाई खाएर रहेको हुन्छ त्यो बट्टामा मट्टीतेल हालेर बिर्को पाल पालेर त्यसमा कपडा राखेर आगो बालेर हिँड्ने चलन थियो। अहिलेको जस्तो बत्ती त कहाँ हुने। त्यसैले मैले पनि त्यही बालेर हिँडेको थिएँ। म एकदमै खुसी र घरमा गएर यो दिएपछि त सबैजना खुसी हुन्छन् भन्ने मनमा सोचिरहेको थिएँ। र म आफ्नै धुनमा यही सोच्दै ओह्रालोतर्फ लागिरहेको थिएँ। र मलाई भने मन नपर्ने आवाज आइरहेको थियो। त्यो भने राति अँधेरोमा कराउने किराहरू, जुन त्यो आवाजमा कति मन पर्दैन थियो, तर के गर्ने, जसै जानै पर्ने, चाहेर नहुने। सुनसान थियो रात, चारैतिर सुनसान, त्यही किराको आवाज अनि जुन लागेका थिए, जुनेली रात भए पनि त्यो उज्यालो भने मैले लिएर हिँडेकै थिएँ। र एकछिनपछि मलाई केही अचम्मको घटना भयो। त्यो घटना के थियो भनेदेखि यति सुनसान रातमा कोही मेरो पछाडि आइरहेको देखेँ। देखेँ भन्नाले सुने, किनकि त्यस्तो सुनसान थियो, कोही आउँदा मलाई साथी पनि हुन्छ कि जस्तो पनि लाग्यो। र यसो वरिपरि हेरेँ, वरिपरि हेर्दा कोही पनि थिएन। र यसो सोचेँ, यस्तो रातिको समयमा, त्यही पनि को हुनसक्छ र? रोदीबाट घर फर्किने त यता यो बाटो हुँदै जाने त कोही पनि छैन, यो बाटो जाने भनेको त म र मेरो साथी मात्र हो, तर आज साथी आएको छैन र यो बाटो बेलुका हिँड्ने एक्लै त म मात्र भन्ने सोचेँ, को हुनसक्छ? एकछिन मनमा हल्का डर पनि बस्यो र पछाडि फर्केर हेर्दा कोही पनि थिएन। र त्यसपछि फेरि एकछिन हिँडिरहेँ। एकछिन हिँडिराख्दा फेरि मान्छे सरक सरक हिँडेको जस्तो आवाज आउँछ। यस्तो लाग्थ्यो कि ऊ त मेरो पिछा गरिरहेको छ। र फेरि हिँड्छु, फेरि आवाज, फेरि उभिन्छु। जब जब म उभिन्छु ऊ पनि उसको आवाज हिँडेको पनि त्यहाँ रोकिन्छ। ऊ त्यो जानी जानी म उभिएको देखेर ऊ पनि रोकिएको जस्तो मलाई लागिरहेको थियो। र म फेरि पछाडि हेर्छु, केही देख्दिनँ। यही जङ्गलकै केही जनावर पनि हुनसक्छ भन्ने सोचेँ र फेरि सरासर हिँडिरहेको थियो, फेरि आवाज आयो। मलाई शङ्का लाग्यो। यसपछि सुस्तरी मैले पछाडि के हेरेको थिएँ, म त झसङ्गै भएँ। मैले भया भन्ने एउटा भूत देखेँ। त्यो देख्दा मलाई अचम्म पनि लाग्यो अनि डर पनि लाग्यो, किनकि मैले सानसानोदेखि नै गाउँघरमा यस्ता भूतका कथा, भया अथवा धेरै किचकन्डीहरूको बारेमा सुनेको त थिएँ, तर आफ्नै आँखा अगाडि देख्दा म त के गरौँ र कसो गर्नु भयो। र त्यो देखेर म एकदम डराएर बेसरी भागेँ। म जति बेसरी भाग्छु ऊ पनि मेरो पछाडि त्यत्तिकै बेसरी नै मेरो पछाडि पिछा गरिरहेको थियो र म एकदम डराइरहेको थिएँ र म पसिनाले पनि लतपत भइसकेको थिएँ र मेरो मुखबाट आवाज पनि निक्लिन सकेको थिएन। म त्यो सोच्न पनि सक्दिनँ, यति भयानक थियो त्यो रात। र म दगुरिरहेको छु, ऊ त्यति नै पछि पिछा लागिरहेको छ। सायद जिन्दगीमा त्यति बेसरी मैले कहिले पनि दगुरेको थिएन होला, त्यति जोडसँग म भारी बोकेर दगुरेको थिएँ। त्यही पनि उसले मेरो पिछा गर्न छोडेको थिएन। र म दगुर्दा दगुर्दा एकछिन थकाइ लाएर यतापट्टि बसेँ र त्यो बस्दा मलाई केही आवाज आएन। लाग्यो कि उसले मलाई भेट्टाइन भन्ने सोचिरहेको थिएँ। यसो पछाडि यस्तो के फर्केको थिएँ, उसले मलाई त्यहाँबाट धकालिदिए र म सिधै भिरबाट लडेँ। र त्यसपछि के भयो मलाई थाहा भएन। एक्कासी मेरो आँखा खोल्दा बिहान भइसकेको थियो र मलाई थाहा भयो कि त्यहाँ हिँड्ने वरिपरि हिँड्ने मान्छेले मलाई देखेर आएका रहेछन् बचाउन। र मेरो त्यो घटनाले ढाड भाँचियो र ढाड भाँचियो भने मलाई एकदमै ज्वरो आएको थियो। म एकदम बिरामी पनि भएँ, किनकि त्यो घटना भूतको थियो। र यसरी नै मलाई यस्तो यस्तो भयो भनेर बेलुका हजुरआमालाई अनि मेरो मम्मीलाई पनि भने र भन्नुभयो बेलुका होस गरेर हिँड्नुपर्छ, यस्तो घटना धेरैचोटि भएका छन् भन्नुभयो। र त्यसपछि म धेरै महिना थलिएँ र थलिँदाखेरि झाँक्री बाबा मेरो घरमा आएर मलाई फुकफाक गरेर उपचार पनि गर्नुभयो र मलाई ज्वरो आउने कम भयो र ढाड सन्चो हुन भने धेरै समय लाग्यो। यो घटना म चाहेर पनि जिन्दगीभरि भुल्न सक्दिनँ। यो घटना म कहिलेकाहीँ मेरा साथीभाइलाई भन्ने गर्छु, कोही त मजाकमा उडाइदिन्छन् भने कोही सिरियस नै लिन्छन्, किनकि प्रायः भोग्नेलाई नै थाहा हुन्छ कि आफ्नो जीवनमा यस्तो घटना पर्दा के हुन्छ भनेर। दोस्रो घटना श्रोताकै शैलीमा। घर त मेरो बागलुङ, तर सरकारी जागिर खाएको थिएँ, त्यसैले सरुवा भएर मलाई सल्यान पठाइयो। त्यो बेला मैले नेपाली पढाउने गर्थेँ, तर अहिले भने पढाउँदिनँ। ऊ बेला अब सरकारी जागिर खाएको एकदमै चिज र मान्यता पनि थियो अहिलेको भन्दा बढी, त्यसैले अब सरुवा गरेपछि नाइ भन्न त मिलेन, नत्र जान छोरछोरी कसरी पाल्ने। त्यसैले म सल्यानतर्फ सरुवा भएर गएँ। र अब सल्यान घर त मेरो बागलुङ थियो पहाड, तर सल्यान एकदमै गर्मी ठाउँमा म सरुवा भएँ। केही छैन, अब जिन्दगी यो दुःख त गर्नै पर्छ, त्यसैले मैले सल्यानमै जाने निदो गरेँ, तर जागिर भने मैले छोड्दिनँ नै भने। र अब नेपाली विषयको मास्टर पनि ऊ बेलामा अहिलेका मास्टरको त के इज्जत थियो र, ऊ बेला मास्टर भनेपछि साह्रै इज्जत हुने र इज्जतको जागिर पनि। र कुरा त्यस्तै जाडो महिनाको हो।
अब एसएलसी परीक्षा पनि आउन लागेको थियो। त्यति बेला छात्रावास पनि बस्ने गर्थे अनि दिन छोटा रात एकदमै लामो, दिन गएको थाहै नपाएँ। र त्यति बेला म कोठा डेरा लिएर बसेको थिएँ र त्यति बेला छात्रावास पनि सुरु हुने भन्ने कुरो थियो। तर छात्रावासभन्दा पहिला त्यहाँ बेलुका अबेरसम्म राखेर पढाउने निदो कुरो भयो र मैले पनि सहमति दिएँ, किनकि खाना खाने पनि उतै सुविधा पनि थियो र एक्लो मान्छे घर आएर दिनभरि थाकेको शरीर घर आएर एक्लै खाना पकाउनुभन्दा वहीँ पढाउने र पैसा पनि केही बढी आउने भयो, ट्युसन पनि पढाउन पाउने, दिउँसो पनि पढाउने र खाना पनि वहीँ खाने, मलाई त एकदम पाइ परेको थियो र त्यसैले मैले सहमति जनाएँ। र सधैँको जसो त्यो दिन पनि मैले उहाँ पढाएर आफ्नो कोठातर्फ लागिरहेको थिएँ। र कोठा अब तर्फ जाडो महिनाको बेला थियो र त्यो दिन किन किन त्यहाँ केही काम परेको हुनाले मलाई स्कुलबाट कोठा आउन टाइम नै लाग्यो र आउँदा म ढिलो नै आएछु। र त्यति बेला लोड सेडिङ बोकेको थिएँ, त्यही टर्च लाइट बाली म आएँ। अब सुनसान पनि एकदमै थियो। अब तराईमा सल्यान जस्तो ठाउँमा त्यति बेला घरहरू पनि पातालै बस्ती हाम्रोतिरको जस्तो बाक्लो नै र त्यता उखु खेती भने बेसरी हुने। र मेरो कोठातर्फ आउने बाटोमा एउटा मजाको उखुघारी थियो र त्यो उखुघारीको बाटो हुँदै म सधैँ आफ्नो डेरामा आउँथेँ। र त्यो दिन ढिला भएको हुनाले बाटो सुनसान नै थियो, त्यसैले अब रातै नै पर्यो, कोठा त आउनै पर्यो र त्यसैले म कोठातर्फ लागेँ। र हिँड्दा हिँड्दा एकछिनपछि म एक थोक देख्छु, त्यो म कहिले भुल्न सक्दिनँ। त्यो हो एउटा सुन्दर केटी जस्तो लाग्यो। उतापट्टि मेरो अगाडि सरसर हिँडेकी थिइन्। यो देख्दा मलाई खुसी पनि लाग्यो, किनकि अब सुनसान बाटोमा कोही बोल्ने साथी पनि हुन्छ र उमेर पनि कलकलाउँदै यङ नै थियो, केही बोलचाल हुन्छ, कुराकानी केही बढाउन, सुनसान पनि र साथी पनि हुने भन्ने सोचका साथ म ऊ नानीलाई सँग भेटेर केही कुरा गर्ने निदो गरेँ। र यो देख्दा म उसको पछि लागेँ, अलि छिटो हिँडेँ। जब म छिटो हिँड्छु ऊ पनि त्यति नै छिटो हिँड्छ। यो देखेर अचम्मै लाग्यो। मलाई शङ्का लाग्यो कि म उसको पछि गरिरहेको छु भन्ने उसलाई थाहा भएको छ। यस्तो लाग्थ्यो कि ऊ जानी जानी आफूतिर मलाई आउन आग्रह गरेकी छ र केही मलाई दिएकी छ। के दिएकी छ भन्दाखेरि यता आउन इसारा दिएकी छ। र यो देखेर म खुसी पनि भएँ र मलाई बोलाउँ पनि लाग्यो, तर मैले भने आवाज भने दिनँ, नजिक छ भेटाइहाल्छु बोल्छु भन्ने भयो। र उसले कपाल भने फिजारेकी थिइन्, लामो सेतो लुगा लगाएकी थिइन्। र म जब जब छिटो छिटो हिँड्ने कोसिस गर्छु ऊ त्यति नै छिटो हिँड्छिन्। मलाई त यो देखेर अचम्मै लाग्यो। एकछिन त उनी जिस्केकी हुन् कि जस्तो पनि लाग्यो। र अब जति जिस्के पनि अब त म भेटाउँछु नि भन्ने लक्ष्य राखेँ र झन् बेसरी छिटो हिँडेको ऊ पनि त्यति नै छिटो हिँड्छ। मलाई त एकछिन अचम्मै लाग्यो र हल्का हल्का मुस्कुराउँदै आवाज पनि दिन थालेँ, ए नानी, ए नानी भने। तर उताबाट केही हलचल केही आएन। ऊ पछाडि एकचोटि पनि फर्किनन्, तर नफर्के पनि छेउतिर उतापट्टि हेरेर मलाई आफूतिर आउन इसारा गरेको हो कि जस्तो पनि देखिन्थ्यो। र म जति नै छिटो हिँड्छु ऊ त्यति नै छिटो हिँडेकी थिए। र त्यसपछि हिँड्दा हिँड्दा म एकछिन सुस्तो हिँडेँ, ऊ पनि सुस्तो हिँड्यो। अब लाग्यो कि म त अब उसलाई भेट्टाउँछु भन्ने, त्यसरी सुस्तो सुस्तो के हिँडिरहेको थिएँ, ऊ त अचानक त्यहाँबाट बिल्लायो। यो देखेर म एकदम त्रसित भएँ। यो त भूत नै हो भन्ने मलाई शङ्कै भयो, किनकि एक्कासी आफू अगाडि हिँडेको मान्छे एक्कासी यसरी बिलाउनु त नहुनु पर्ने हो। र यो देखेर म एकदम डराएर त्यहीँ बेहोस भएर लडेँ। र भोलि बिहान थाहा भयो कि मलाई त्यो बाटो ओहोरदोहोरो गर्ने मान्छेले त्यहाँ बेहोस भएको देखेर उखुघारीबाट उठाएर ल्याएका रहेछन्।
र त्यसपछि म एकदमै बिरामी भएँ। मेरो शरीर त फेरि पनि फुल्न थाल्यो। यो देखेर पछि झारफुक गरी म निको भएँ र यो घटना पनि म कहिले भुल्न सक्दिनँ। तेस्रो घटना, यो घटना चाहिँ मेरो मामा घरको आफ्नै हजुरआमालाई घटेको घटना हो। हजुरआमा गाउँमा बस्नुहुन्छ र हजुरआमा भन्नुहुन्छ कि यो घटना उहाँलाई 5 वर्ष अगाडि घटेको घटना अरे। उहाँ भन्नुहुन्छ कि यो त कहिले पनि बिर्सिन सक्दिनँ। र सुरु गरौँ। हजुरआमा भन्नुहुन्छ, हजुरआमा 5 वर्ष पहिले गाउँमा प्रौढ शिक्षा पढ्नुहुन्थ्यो। प्रौढ शिक्षा भनेको के हो भन्दाखेरि बुढाबुढी मान्छेले केही अक्षर चिन्न लेख्न हल्का भए पनि सिकाउनको लागि पढाउने पढाइ चाहिँ प्रौढ शिक्षा हो, जुन चाहिँ नेपाल सरकारबाट गाउँ गाउँमा पठाइने गरिन्थ्यो र त्यो अझै पनि चालु नै छ। त्यसरी नै पनि हजुरआमाले प्रौढ शिक्षा पढ्ने निधो गर्नुभएको थियो र त्यसरी प्रौढ शिक्षा पढेको त्यस्तै 1 महिना जति भएको भन्नुहुन्छ उहाँ। र उहाँ चाहिँ सधैँ पढ्न जाने चाहिँ बेलुकाको खानासाना खाएर कामधन्दा भ्याएर माथि गाउँमा जानुहुन्थ्यो अरे। र त्यस्तै गरी त्यो दिन पनि त्यसरी नै जानुभएछ। तर जाँदा थाहा भयो कि त्यो दिन चाहिँ उहाँहरूलाई पढाउने म्याडम चाहिँ आउनुभएको रहेछ। त्यसैले हजुरआमाले सोच्नुभयो कि अब यहाँ बसेर काम छैन, घरै जान्छु भन्नुभएछ। र घर जाँदा ओह्रालोतर्फ जानुपर्ने थियो र त्यो बाटो कस्तो छ भने म पनि एकचोटि त्यो बाटो हिँडेको छु। त्यो बाटो चाहिँ माथिबाट खोल्सो बग्ने र सुनसान छ, त्यहाँ घरहरू छैनन्, एका दुई कम्तीमा छन् अनि त्यहाँ बाँसघारीहरू र रुखहरू मात्र छन् र त्यो बाटो सधैँ ओहोरदोहोरो गर्नुहुन्थ्यो। र त्यो दिन चाहिँ सधैँको जसो ओह्रालो लाग्नुभयो। त्यो ओह्रालो लाग्दाखेरि केही समय अगाडि उहाँको ओह्रालोतर्फ लाग्ने साथीहरू पनि सँगै आउनुभएको थियो अरे। र एकछिनपछि थाहा पाउनुभयो कि उहाँको पछाडि उहाँ साथीहरू त हुँदै हुनुहुन्थेन अरे। त्यस ठान्नुभयो कि उहाँहरू अझै माथि नै हुनुहुन्छ, म छिटो हिँडेको होला भन्ने सोच्नु भएछ। र त्यसपछि हजुरआमा ओह्रालो लाग्दै के हुनुहुन्थ्यो, उतापट्टि ठुलो बाँसघारी थियो र बाँसघारी यतापट्टि बाँस तेर्साएको देख्नुभएछ। र त्यो देखेर हजुरआमाले सोच्नुभएछ, अचम्म लागेछ कसले हो बाटोमा यसरी बाँस तेर्साउने भन्नुभएछ। र त्यसपछि हजुरआमाले देख्नुभएछ कि एउटा मान्छे त्यो बाँस ओसारिरहेको छ, घिसारेर तानेर उतापट्टि बाटोतर्फ लगिरहेको छ देखिराख्नु भएछ। यो देखेर हजुरआमाले मनमा नै सोच्नुभएछ कि दिउँसो कराउँछन् अर्काको बाँस, त्यसैले राति सायद यो मान्छेले लगेको हुन सक्नुपर्छ। र हजुरआमालाई चाहिँ को मान्छे रहेछ भनेर त्यो मान्छेलाई हेर्ने इच्छुक लागेको छ। त्यसरी अलिक नजिक गएर बोलाउनु भएछ, तर उसले भने के रेस्पोन्स नै दिएनछ। सरासर त्यो मान्छे बाँस घिसार्दै थियो अरे। एक्कासी त्यो मान्छे त त्यहाँबाट बिलायो। हजुरआमा त डराउनु भयो, किनकि त्यो मान्छेले अलिक अचम्मको हरकत गरेको थियो र बोलाउँदा पनि उहाँलाई आवाज दिएको थिएन र ऊ चाहिँ सेतो लुगा लगाएको थियो र अचानक अगाडिको बाटोमा एक्कासी बिलाउँदा त हजुरआमालाई यो भूत नै हो भन्ने शङ्का भएछ। यो घटनापछि हजुरआमाले भोलि बिहान हजुरबुबालाई यो सम्पूर्ण घटना वृत्तान्त भन्नुभयो र हजुरबाले भन्नुभयो कि हजुरआमालाई बेला बेलामा त्यहाँ मान्छेलाई तर्साउने गर्छ अरे भन्नुभएको थियो। र यो घटना देखेपछि हजुरआमा हल्का बिरामी हुनुभयो। यस्ता घटनाहरू सुन्नु पनि भएको थियो अरे र यस्ता घटना धेरै अगाडि पनि उहाँलाई भएका थिए अरे, तर यो भने खासै त्यति साह्रो डर लाग्दो चाहिँ थिएन भन्नुभएको थियो। त्यो पनि हल्का हल्का बिरामी हुनुभयो र हजुरबाले सामान्य फाफुक गरी हजुरआमालाई निको बनाउनु भयो। हस् त, यदि हजुरहरूको पनि घर वरिपरि यस्तै भूतका घटनाहरू घटेका छन् भने हजुरहरूको इष्टमित्रमा र हजुरलाई यस्ता केही साँच्चैका भूतका घटनाहरू घटेका छन् भने तपाईँहरू पनि यसरी नै हामीलाई प्रस्तुत गर्न सक्नुहुन्छ र हामीलाई पठाउनका लागि तल डिस्क्रिप्सनमा रहेको हाम्रो स्टोरी क्लब च्यानलको फेसबुक पेजको लिङ्क छोडिदिएका छौँ। त्यस लिङ्क मार्फत हामीलाई म्यासेज गर्न सक्नुहुन्छ र साथसाथै त्यो लिङ्क हामीले कमेन्ट सेक्सनमा पनि छोडिदिएका छौँ र त्यसमार्फत पनि पठाउन सक्नुहुन्छ र अझै केही सुझाव सल्लाह दिनु छ भने हामीलाई दिन सक्नुहुन्छ। र अर्को माध्यम जस्तै हाम्रो जिमेल एकाउन्ट पनि हामीले डिस्क्रिप्सन बक्समै राखिदिएका छौँ। हस् त, तपाईँलाई अझै धेरै यस्ता रमाइला घटना सुन्न मन लागेमा तल रहेको स्टोरी क्लब च्यानलको सब्सक्राइब बटन उठाई लाइक बटन प्रेस गर्नुहोस् र छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सबै माझ पुर्याउनुहोस् र हामीलाई यसरी नै माया गरिराख्नुहोस्। धन्यवाद। जय नेपाल।